कान्छो छोरो याद आइरहेको, हिजो रोटी बनाउने बेला पुरा रोएर
बाबाले कसरी सक्नुहुन्छ है त्यतिसम्म 4 बजे?
चिच्याएको सुन्छन् पाइलटले।
अनि कान सुत्न थाल्दाखेरि गर्छ नि।
मन तातो होस् या फेरि पुरै सेलाउनै दिनु पर्ला। अँ भन्नुभएको थियो, हाउरे आमा रुन कस आइतबारै छ, ल्या ल्या ल्या। आमा यो त एक्सपेन्सिभ भर्सेस चिप भयो न। आउनुहोस् यो लिप ग्लस ट्राई गरौँ। तपाईँहरूसितै खोल्छु भने मैले खोलेकै थिइनँ कि। Good morning everyone, welcome back to Archana Madan Vlogs YouTube channel. बिहानको किरी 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 किराकिरी पनि कराएको छ कि।
छोडिदेऊ, हातमा पोलिन्छ भयो।
बिहानको ठ्याक्क 6 बजे। आज हामी आमा छोरा, बुवा आमा त अलरेडी चाँडै उठ्नुहुन्छ।
हेर हेर हात पोल्ला नि।
गुड मर्निङ माताश्री, गुड मर्निङ। आज हामी आमा छोरा 5:45 बजे उठेको थियौँ, अँध्यारै थियो होइन मधु हामी उठ्दा। अनि मधुलाई मैले अबदेखिबाट बिहानमा छिटै उठाएर यसरी अलिअलि हिँडाल्ने अनि यहाँ आगो ताप्ने, ऐना नजिकै बस्ने सबै गराउने बेला छु। किनभने राति छिटै सुत्दिनँ, निन्द्रा लाग्दैन, निन्द्रा लाग्दैन भनेर राति ढिलासम्म बस्ने बानी लगाएपछि बिहान छिटो उठिन्न, हो कि नै मधु? त्यही भएर म छिटै के त्यही भएर म सुत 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 भन्छु, ऊ सुत्नै मान्दैन, निन्द्रै लागेन भन्छ, खेल्छ।
कनकन आएको सुनेको कनकन कनकन गरेर
त्यही भएर बिहान छिटो उठाउने
यता फर्किन्छु, त्यहाँ त्यही सुन्छु, फेरि उता फर्केँ बोलेकै सुन्छु। अब पोल्दो सपना देख्न थालेँ, यहाँ छोरा किन भने
अनि सुत के सुत सुत के सुत भन्छु, ममा निन्द्रै लागेन भन्छ। फेरि निन्द्रा नलागेपछि कसरी सुत्नु? त्यही भएर म मधुलाई बिहानमा अब छिटो उठाउनेवाला छु, यताउता एक्सर्साइज गर्ने। अब दिन छोटा रात लामा हुन्छन्, त्यही भएर राति छिटो सुत्नुपर्छ, बिहान छिटो उठ्नुपर्छ। बिहानमा छिटो उठेको राम्रो पनि हो हेल्थको लागि। सो त्यही भएर हाम्रो मदन पौडेल बिहानमा छिटो उठ्नु भएको छ होइन, बधाई छ, ह्यान्डसेक गरौँ।
मन thank you, दिन छोटा बनाइदिएकोमा अब पढाइ नै छिटो छिटो जान्छ।
पढाइ छिटो छिटो जान्न उयो टाइम पिरियडहरू महिना छिटो छिटो जान्छ,
होइन, महिना छिटो छिटो जान्छ नि त, महिना महिना। अनि त्यस्तो
तर टाइम पिरियड त उयो आउँदा चाहिँ 5 बजे आउने हो सधैँ, अब आउँदा त अँध्यारै हुन्छ, साँझ पर्छ पुरै होइन।
दिन्छ त।
नास्ता खाने के खाना खाने आएर त्यस्तो हुन्छ अब त। मैले ओट्स लिएर आएको थिएँ कि अलिक पहिल्यैबाट यिनीहरूलाई, बट ओपनै गरेको थिइनँ कि अहिलेसम्म। अनि अफकोर्स पम्किन सिड हो यो, अब लिएर आएको थिएँ पर्सिको बिहा त कहिलेकाहीँ आउँछ, तर यस्तो खालको पाकेको आउँदैन के। सो यसलाई चाहिँ आज बनाऊँ, किनभने छिटो पनि उठेको छु, यो भिज्छ कि मजाले, अनि नास्ता खानु हुन्छ। यो जस्तो हेल्दी नास्ता केही पनि हुन्न कि, जुन चाहिँ मैले पहिले खाने गर्थेँ। सो मसँग त्यो अनुभव पनि छ, त्यही भएर यही बनाउँछु आज। सो यो तातो पानी गुलियोको लागि म पहिल्यै गुड राखिदिन्छु, किनभने यो भिज्दै गर्छ कि। कुनै पनि सिड्सहरू धेरै खान हुँदैन एकैचोटि, बट थोरै थोरै खानुपर्छ, हेल्थको लागि एकदमै फाइदेमन्द छ कि यो। यसको बालको लागि, पेटको लागि, हड्डीको लागि, हरेक चिजको लागि फाइदा छ। सो कति भिज्छ हेरौँ है। आमालाई पनि दिन्छु मैले, अहिले मैले पनि खान्छु, अनि रह्यो भने दिउँसोलाई नि यही हुन्छ। आज मम्माले छिटै उठाएर तिमीलाई फाइदा भयो कि घाटा भयो?
फाइदा।
ठिक लाग्यो नि होइन?
अहिले त 8-9 भयो, हिजो त 20 भएको थियो।
हतार हतार भएको थियो होइन? अनि छिटो उठेपछि फाइदा हुँदो रहेछ कि नै? अब भोलिबाट पनि चाँडै उठाउँछु है। अलि चाँडै उठेर तिमीहरूमा मर्निङ वाक जान पाए पनि हुन्थ्यो नि, तर अँध्यारै हुने कि।
5 बजे उठाउनु है भोलि।
5 बजे होइन, 5:30 बजे ठिक्क हुन्छ। बढी चिसो हुन्छ कि 5 बजे पनि। आज बाबुले
बाबाले कसरी सक्नुहुन्छ है त्यतिसम्म 4 बजे?
बानी लायो, तिमी ठुली हुँदा पनि त्यस्तै गरेर उठ्नुपर्छ। मैले तिमीलाई त्यस्तै बानी लगाइदिन्छु।
बर्तन गरेपछि
अँ बर्तन गरेपछि है, उठ है। त्यही भएर छिटो उठाएको के। तर
बिहानमा नै उठेर नुहाउनु पर्छ।
अँ पर्छ नि, तर उठ्यौ त्यसैमा खुसी छु म फेरि। हेर त कति
म त गिजर चलाएर नुहाउने हो।
हुन्छ, गिजर चलाएपछि त जाडो नै हुन्न होइन?
खुवाइदिनु न, म खाली म खाली चाहिँ नराख्नु क्या।
यी के खुवाइदिएको आज मधुले बिहानदेखिबाट धेरै कुराहरू खायो। के के खायो बाबु?
स्याउ, अन्डा अनि त्यति त हो नि।
पानी, एक गिलास पानी पनि खायो, कुँडो पकायो,
एक गिलास पानी त नेचुरल के अरे नेचुरल प्रोसेस हो नि त।
नेचुरल। अँ कुँडो पकायो गोठा बसेर हो कि नै?
दुध पनि तर्ने।
दुध पनि तताएको हो? अरे वाह,
तर डाडु चलाएको त आमाले हो।
हो। हामी उठ्दा त बिहान आमाले पोछा सोछा लगाइभ्याउनु भएको थियो होइन? कति छिटो उठ्नुहुन्छ भाइ आमा पनि, ढुकुर्नु भएको थियो यता र उता पोछा लिएर।
बाबा र आमा 4 बजे हो नि त उठ्नु।
हामी पनि उठाउँ है मधु भोलि है, सकेसम्म। मैले 5 बजे उठाउँछु है त्यो तिमीलाई ल। मैले योगा गर्छु अनि तिमी चाहिँ यता र उता वाक गर्नु। अब भुमै जाँदाखेरि किचन सुज ल्याइदिन्छु बाक्ला खालका, अनि एक दुई जोडी थर्मोकोट जस्ता कपडा त उहाँ छन् होला भाइ रुममा पनि, तिनै ल्याउँछु। अनि त्यो
उठाइदिनु है के अरे भोलि।
हुन्छ। ए अझै इम्पोर्टेन्ट काम त भन्नै भुलेको, पढेको पनि हो नि, हो कि नै? एक पेज त पढेको हो नि, क्वेसन एन्सर रिभिजन पनि भयो।
अयो छ है छ, यो छ भने पेज
के के छ? 6 पेज पढेको। त्यसो भए म उता जाँदाखेरि यही छ किचनमा जाँदा हो।
पढेको नि त।
स्याबास, त्यही त हो नि, बिहानमा पढेको सम्झिन्छ नि त। अरू खाने माम?
ए पाँचै मान्नु हो।
होइन ठिकै छ के, अब त यसलाई तिमीले एक मान्छे हो भन्ने कुरो मैले जानेछु के। अरू खाने माम?
मैले त यस्तो गर्छु 5लाई 1 2 3 4 5
ठिक छ। अरू माम खाने?
एउटा माइनस।
अरू माम खाने? ल हिँड ब्रस गर्न हिँड। अब दाँतले कति दुःख दिएको छ मधुलाई, बल्ल अलि बिसेक भए।
ब्रस
चक्लेट मजाले दन्काएर खानुभएछ के अरे, अहिले पनि घर जाँदाखेरि एक दर्जन चक्लेटको प्याकेट हुन्छ अरे यहाँबाट चिच्यायो भने।
उसकै पाइलटले कान छोप्न थाल्दाखेरि दुर्घटना हुन सक्छ होला।
अँ हो, यहाँबाट चिच्याएको सुन्छन् पाइलटले।
अनि कान छोप्न थाल्दाखेरि गर्छ नि
तिमीलाई कसले भन्यो यस्तो?
साथीले, तर यहाँको होइन है, उताको।
यत्तुक यत्तुक भन्छन् तिम्रो साथीहरूले पनि। पुरै घर सुनै छ। अबे
गाडी चाहिँ आएन के, छिटो दिन्न गाडी आउला के।
हो ल गएर घर सुनै भयो, मधु स्कुल गयो भनेको थिएँ मैले। कहाँ छ अरे?
दिन बाई बाई।
ओहो घडी त कति प्यारो छ नि। बाई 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 बाई, राम्ररी सुस्त नलोटिकन। पानी पिउँदै थिएँ कि म, अनि घर पुरै सुनै छ, म मात्रै छु कि। अनि यसो सेयर गर्छु भनेर ट्याक्क भिडियो ओपन गरेको थिएँ। बाबु आयो, बुवा आमा घाँस जानुभयो, बाबु स्कुल गयो, भाइ हिजो राति गएको काठमाडौँ, बिहान राम्रोसँग पुग्यो। अनि यस्तै छ साथीहरू, अब के गर्ने। यी मेरो साथीहरू हेर्नुहुन्छ, यी यिनीहरू जो हुन् मेरो साथीहरू। अनि साथीहरू ignore my hair, hair oiling गरेको छु मैले, त्यही भएर यस्तो चर्पा बाँधेको छु। प्रायः जसो मलाई यस्तो जरम जरम बाँधेर गुजमुटिया गर्नु चाहिँ आनन्द लाग्छ कि, त्यो छोडिदिने बानी बिर्सेर, बानी कम भएर गुजमुट्याउनु नै मनपर्छ कि। तर पछिबाट आफैलाई फेरि आफ्नै भिडियो हेर्दा कति नराम्रो देखिएको, छ्या बाल छोडिदिए भए हुन्थ्यो नि जस्तो पनि हुन्छ फेरि। तर छोड्ने जस्तो चाहिँ छैन, किनभने तेल छ पुरै। गाइज आज चाहिँ अमलाको अचार बनाउँदैछु मैले। अमला र डल्ले खुर्सानीको यो चाहिँ बोइल गरेर पानी लगभग लगभग सबै तारेर अलिकति छपिना, अनि यो चाहिँ गलेर बसेको छ कि अमला, हेर्नु है। यी सँगसँगै खुर्सानीलाई यसरी चिरेर सबै राख्दैछु। चिरेपछि यसभित्र मसला लाग्छ भनेर हो कि। यति चाहिँ खुर्सानी। घाँस काटेर आएपछि के गर अरे, फोटो खिच त। ल ल ल ल, अनि चडक्क ल्याउनु भयो त। ल कुचो चाहिँ छ यो त, ए होइन घाँसै यही छ। कहाँ जानुभयो, डरमुनी कि रेपका?
मोटरबाट अलि तल ए माथि खरबारी बाँधेको धरी बाँधेर हिँडेको हिँड्नु नि भन्दा।
ए ल ल ल ल। ओके गाइज, सो अचार is ready. यसलाई मैले मसलाहरू र तेलमा, तोरीको तेलमा घोलेर छोडिदिएको छु, किनभने तेल अलिक तातो छ क्या, हल्का मन तातो होस् या फेरि पुरै सेलाउनै दिनु पर्ला। सेलाएपछि सिसाको भाँडामा राखिदिनुपर्छ, लामो समयसम्म चल्छ। यो अहिले यस्तो छुट्टा छुट्टै देखिनुको कारण के हो भने अमलाहरू पछि पछि गल्छ नि, अनि बाक्लो बाक्लो हुन्छ, अनि तेलसित अफकोर्स तेलै हो खाने जो, तेल र मसला नै हो। अनि यो तरिकाको थोरै थोरै खाने, धेरै खाने होइन, यसले फाइदा चाहिँ गर्छ। अचारमा तेल अलि नै राख्नुपर्ने हुन्छ किनभने बिग्रिन्छ कि फेरि तेल कम भयो भने। अनि यसलाई सिसाको भाँडामा राखेर मजाले घाममा राख्नुपर्छ एक हप्तासम्म। त्यसपछि लामो समयसम्म टिक्छ। थोरै थोरै एउटा अमला आधा डल्ले खुर्सानी निकाल्ने अनि भातसित खाने। गाइस, गहुँ निकाल्दै थियौँ हामी रोटी बनाउनलाई, पिठो सकिएको थियो कि। अन्त माताजीले त पुरा कान्छो छोरो भए निकाल्न सजिलो हुन्थ्यो, डढम हल्लाउन सकिन्न भन्नुहुन्छ के अरे। कान्छो छोरो याद आइरहेको हिजो रोटी बनाउने बेला पुरा रोएर अँ भन्नुभएको थियो बालबच्चाडार। अब उता गएको फेरि गोठातिर जान्छु भन्दा रोइछ, के अरे राम्ररी के अरे सबै काम भने बने हुन्थ्यो भनेछ, ल हेर के हो गर्ने भन्नुभएको थियो। अनि मैले कहाँ रोएर हुन्छ त नि, अब ठाउँमा जान पर्यो गर्न पर्यो, त्यस्तै त होइन, अरू दुइटा पनि विदेश गएका हुन् भने। हाम्री आमा रुन गएको आइतबारै छ, ल्या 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 अब फेरि सुरु। हे छोडिदिनु यो कुरा नगर, भयो यो गहुँ भयो भयो भयो, रुनी होइन नि, रुनी होइन, त्यसलाई ठाउँमा पठाउन पर्यो, गराउन पर्यो, सबै कुरो प्रगति गरेको राम्रो होला नि, हो कि नै? अहिले 2-4 वर्ष फेरि त्यत्तिकै काम नबनाएर घर बस्यो भने हामीलाई चाहिँ परेसानी हुन्छ। हेर अरू सबैले गरे कान्छो भाइ मात्रै उसो भयो भन्ने हुन्छ नि।
बार के भयो के भयो भन्दा कोही कहाँ कोही कहाँ सब झन् पिरल हो कि।
होइन पिरल मानेर हुन्न,
एउटा जापान छ, एउटा कोरिया छ, एउटा कहाँ छ, एउटा कहाँ छ।
भए छ नि त सबैले गरे यहाँ भोलि पर्सि के अरे।
खुसी हाँस्यो कि।
अनि खुसीको आँसु हो, खुसीको आँसु हो।
सानोलाई पनि भने अब र यहाँनिर हामी धामी होइन त खुसी हो।
ल्याउने गयो।
पर्ख त म कुचो ल्याउँछु है, लु स्याक्क बनाएर जस्तो।
ल ल ल गाइज, नुहाइदिए गरेर फ्रेस फिल गरिरहेको छु मैले। अनि रेडी भएँ ट्याक्टोकी यो ड्रेसमा, यत्तिकै यो फेरि कोही जनावर न होइन, तर यसो हेरेको मलाई चाहिँ यो डेली घर बस्दा लाउनु जस्तो चाहिँ ठिक लागेन, किनभने यो अफिसियल कपडा पनि हुन्छ। सो कहिले उता जाँदाखेरि लाउनु हुने यस्तो देखेँ कि मैले यो र अनि यो प्यान्ट पनि। It's okay, आज लाउँछु। ट्याक्क रेडी हुने नि कन्फिडेन्स फिल हुन्छ कि आफ्नै कन्फिडेन्सका लागि है त। कहीँ जाने गर्ने केही पनि होइन, घाम ताप्ने बाहिर बसेर। सो आउनुहोस् रेडी भौँ, आउनुहोस् नयाँ इयरिङ्स ट्राई गरौँ है आज। कस्तो हुन्छ भने तपाईँहरूलाई कस्तो लाग्छ होइन, महँगो महँगो इयरिङ्सहरू हुन्छ नि, जुन चाहिँ मैले त्यो कोरियन सपमा किनेको थिएँ नि अस्ति नै, हो त्यो वाला डेली लाउन जाँदा मन हात लाग्ने कि, पैसा धेरै परेर के, पैसा धेरै लाउँछ नि त, अनि त्यही भएर डेली लाउन सकिन्न। अनि सस्तो सस्तो खालको त डेली लाउन सकिन्छ। अहिले त्यही भएर सुषमासित सपिङ गर्न गएको हो। त्यो 50 रुपिजवाला टप्स मैले ल्याउन त ल्याएँ नि 5-6 जोडी, अब जाँदा एक दर्जन ल्याउँछु क्या मैले, छानी छानी। कति पऱ्यो एक दर्जन ल्याउँदाखेरि पनि 50 रुपियाँको, 12 पञ्चा 60, 600 रुपियाँमा 12 जोडी आए। 800को मैले एउटै लिएको थिएँ। हे भगवान्, त्यस्तो पो लागिरहेको मलाई त। होइन तर चिज त फरक नै छ। 850को रहेछ यो, 850को, 850को होइन यो। अनि यो 50 रुपियाँको। रामलीला आमा डिजाइनै सेमै छ मेरो, मैले ख्यालै नगरेँ कि। तर के अरे यो 850को, यो 50 रुपियाँको देखियो नि होइन न। आमा यो त एक्सपेन्सिभ भर्सेस चिप भयो न। होइन फरक त धेरै फरक छ होइन, क्वालिटीमा डिफ्रेन्स त हुन्छ नि पैसा अलि तिरिसकेपछि, त्यो त थाहा छ मलाई। यो ज्वेलरी लेखिया छ, यो फुल्ली डाई, यो ब्रान्डै अर्कै छ।
ब्रान्डेड भनेपछि अलिकति महँगो त पर्छ, तर कुनै पसलहरूमा अलि नाजायजै महँगो हुँदो रहेछ। यो चाहिँ मैले जाने। अब जाँदा मैले 50 रुपिसको लाउँछु किनभने डेली लाउँदाखेरि 50 रुपियाँ खालको लाउँदाखेरि खासै मनहर लाग्दैन होइन। 800 रुपियाँको डेली लाउनु त सकिन्न, हो कि नै? त्यसो हुँदाखेरि यो 50वाला ट्राई गरौँ है। मलाई फेरि कति मनपर्छ कि यस्तो सानो सानो टुपुक्क। 850वाला मैले कहीँ अफिसियल कामहरूको लागि जाँदा लाउँछु, नत्र अहिले लाउन्न है त। यसलाई मैले थन्काइदिन्छु। यो वाला राम्रो छ है, नराम्रो छैन। हेर्नु त कस्तो राम्रो छ। रेडी विथ मी। मैले एउटा इयरिङ्सहरू सबै राख्नलाई यस्तो सानो सानो टपहरू के, खासमा इयरिङ्स होइन, टपहरू राख्नलाई छुट्टै बट्टा ल्याउनु मन लाग्यो। ओइ ओइ मलाई यस्तो डेली के फेरि फेरि लाउन कस्तो मनपर्छ नि। आहा, सी गाइस सी, आइ मेरो काम के। अनि यो नेक्लेस मैले निकालेको थिएँ, यो पनि 50 वाला हो है। मोइस्चराइजर छैन, यति थियो, आमासँग रहेछ धन्न, यति पनि बिहानै लगाएको। सनस्क्रिन ट्राई गरौँ न त आज। मोइस्चराइजरको ठाउँमा कुन हो, डट एन्ड कीको ट्राई गरौँ आज। ल के हुन्छ चलिए ट्राई करते हैं, ट्राई करने में क्या जाता है। अब जाँदाखेरि पहिले धेरै मोइस्चराइजर किन्छु, बल्ल एउटा दुइटा सनस्क्रिन किन्ने हो किने पनि। हस् हस् हस्, के रहेछ यसमा? तपाईँलाई थाहा छ के अरे मोस्टली सेम के प्राजक्ता कोहली चिन्नुभयो, नेपालकी बुहारी प्राजक्ता कोहलीले पनि यो चिज युज गर्छन् कि। ओके चलो ललो, दामी है स्मेल, कस्तो राम्रो हो। ट्राई गरौँ है। सफ्ट छ, सफ्ट एकदम। चलो सलल बगेको गण्डकी। यस्तो पिम्पल आयो नि हर्मोनल इम्ब्यालेन्स भएर के गरौँ भने के। अच्छा चरी आयो, टाइममा राम्रो निन्द्रा लाग्दैन कि भने। आज त बिहानै छिटै उठेर मेडिटेसनहरू पनि राम्ररी गरेँ, अरू बेला हतार हतार भए पनि आज चाहिँ आनन्दधार चाहिँ गरेँ कि। भोलिबाट अझै छिटो उठ्ने कोसिस गर्ने हो। ठिक छ है यो, तर सफ्ट छ एकदम, जेन्टल केयर। डट एन्ड कीको चाहिँ मलाई मोइस्चराइजर र यो एकदमै मन पर्यो, अरू चाहिँ मैले युज गरेको छैन। मोइस्चराइजर र सनस्क्रिन चाहिँ मन पर्यो है मलाई। मैले यसलाई चाहिँ 10 मार्क्समा कति दिन्छु भन्दा 8 दिन्छु मैले यसलाई। 8। ओके गाइस, लो प्रोसिटी हेयर हो कि मेरो, फेरि यति छिटो सुक्दै सुक्दैन कि। मलाई त हेयर ड्रायर चाहिएछ क्या पहिला त। यो बाल हाँगा पलाउँछ भनेर मैले खासमा वास्ता नगरेको हेयर ड्रायरलाई, नभई नहोला झैँ छ। एनिवे लाइट मेकअप गरेँ मैले, केही घन्टाको लागि त्यस्तो यस्तो साँझ परिहाल्छ। बट आउनुहोस् यो लिप ग्लस ट्राई गरौँ आज। तपाईँहरूसितै खोल्छु भने मैले खोलेकै थिइनँ कि, जे पनि सेयर गर्ने बानी लगाएर मलाई आजकल भिडियो बनाएर खोलौँला भन्ने हुन्छ कि अहिले। च्याते त भन्यो, किन चाहियो त्यो क्याथी डल, क्याथी डल, water tint, water tint, water. आमा कस्तो राम्रो बसा, स्टिकरवाला त होइन नि गाइस। आमा कति कति राम्रो हो, कसम स्मेल त यति मिठो छ नि।
के कुन गीत गुनगुनाइरहेको छु कमेन्टमा लेख्नु है। दामी छ भाइ, भोरी पनि छ। यी होइन उक्काउनेवाला त होइन, होइन भाइ, त्यस्तो चप्किने पनि छैन। आमा मन पऱ्यो यार मलाई त। पर्फ्युम लाउनुपर्छ, पर्फ्युम। कहीँ होइन जाने, कहाँ जाने? छोरो आउँछ त्यसै रमाइलो हुन्छ, जिन्दगी त्यसै त घुमिरहेछ नि। गई अलिकति टेन्सन भनेको पैसाको हो, पैसा कमाउनु सक्ने हो भने जे गरे नि केही हुन्न, पैसा कमाउनु पर्छ घुम्न त। आहा यो बसायो, क्या पोजिटिभ थट्स आउँछ यस्ता रेडी हुँदा। चलो यही गेटअप लगाएर जानु पर्ला अब के अरे तराई जाँदाखेरि। यही गेटअप डन भयो मेरो, किनभने यत्तिकै एक्सपेरिमेन्ट पनि भयो अनि खुसी पनि लाग्यो, राम्रो पनि देखियो। भनेपछि यही गेटअप यही लुक रेडी गरेर जान्छु म तराई जाँदाखेरि। आमा नि कति राम्रो देखिएको यो लिपस्टिक, साँच्चै नडाटिकन भन्नु साथीहरू कस्तो राम्रो देखियो हो कि नै।